कोशी प्रदेशका स्वास्थ्य मन्त्री भूपेन्द्र राईले बिना कमिसन औषधि खरिद गर्ने कार्यको औपचारिक शुभारम्भ गरे। उनले पहिले नै भनेका थिए, स्वास्थ्य मन्त्रालयलाई भ्रष्टाचार मुक्त जवाबदेहिता र समृद्धिको बाटोतर्फ डोर्याउँछु। उनले जे बोले आखिरमा त्यही व्यवहारमा उतारे। चालु नयाँ आर्थिक वर्षको पहिलो घाँसमै बोलेको कुरा उनले सरकारी दस्तावेजमै पुष्टाई गरेर देखाए। प्रदेशभरिका जिल्ला आयुर्वेदिक अस्पतालहरूका लागि मन्त्रालयले औषधि खरिद गर्नुपर्ने थियो। औषधि खरिदका लागि 2 करोड 20 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। यो रकमबाट मन्त्रालयले 23 प्रकारका आयुर्वेदिक औषधि खरिद गर्दैछ। औषधि खरिद गर्नु मन्त्रालयको नियमित काम नै हो र यसलाई स्वाभाविक नै मानिन्छ। तर महत्त्वपूर्ण कुरा के छ भने खरिदमा मन्त्री र सचिवले चलखेल गरे कि गरेनन्। सिंहदरबार वैद्यखानाले आयुर्वेदिक औषधि खरिद गर्दा 18% छुट दिने प्रचलन छ। यही 18% रकममा मन्त्रीदेखि सचिवसम्मका अधिकारीहरूको लुछाचुडी हुने गरेको घटना विगतमा सार्वजनिक भइरहेका छन्। तर मन्त्री राईले मन्त्रीको कुर्सीमा बसेर पटक पटक प्रतिबद्धता जनाउँदै भनेका थिए, आफू पनि भ्रष्टाचार गर्दिन र मन्त्रालयमा सुशासन र पारदर्शिता ल्याउँछु। जे भने त्यही व्यवहारमा उतारे। वैद्य खानाबाट पाएको छुट 18% रकमबाट थप औषधि खरिद गर्ने निर्णय गरे र सोही अनुसार सम्झौता भयो। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर राधिका थपलिया र सिंहदरबार वैद्य खानाका कार्यकारी निर्देशक डाक्टर प्रदीप केसीले सम्झौता पत्रमा हस्ताक्षर गरे। यो सम्झौतापछि प्रदेश स्वास्थ्य मन्त्रालय महाशाखा अन्तर्गतका 15वटा आयुर्वेदिक अस्पताल र आपूर्ति व्यवस्थापन केन्द्र गरी 16 निकायले औषधि खरिद गर्नेछन्। यो खरिद प्रक्रिया पारदर्शी र प्रभावकारी मानिएको छ। त्यही भएर नै सरकारीदेखि सरकार खरिद अर्थात् G2G मार्फत मन्त्रीले प्रक्रिया बढाएका हुन्। यसले सार्वजनिक खरिदमा देखिने झन्झटिलो र ढिलासुस्तीको प्रकृतिलाई छिचोल्दै सुलभ रूपमा औषधि आपूर्ति सुनिश्चित गर्छ। कोशी प्रदेशका स्वास्थ्य मन्त्री भूपेन्द्र राईले औषधि खरिदमा पारदर्शिता अपनाउँदै मन्त्रालयलाई भ्रष्टाचार मुक्त बनाउने कार्य अघि बढेको बताए।
औषधि खरिदमा कोटेसन प्रक्रियाबाट गर्न खोजेको हो कि भन्ने कुराहरू उठाउनु भएको थियो। त्यो कुरालाई तोड्दै हामीले मार्गनिर्देशनमा अनिवार्य रूपमा इबिट गर्नुपर्ने व्यवस्था राखेको छौँ। त्यो पनि साथीहरूलाई मैले यही अवसरमा पत्रकार साथीहरू मार्फत सम्पूर्ण कोशी प्रदेशका नागरिकहरूलाई जानकारी होस् भन्ने हेतुका साथ त्यो सार्वजनिक अहिले नै मैले बताएँ। र पहिलो त्रैमासिकभित्र औषधिहरू खरिद प्रक्रियाहरू सुरु गरेर दोस्रो त्रैमासिकमा होला सम्पन्न गरिसक्नुपर्ने हामीले प्रावधान राखेको छौँ। त्यसमा अब ढिलाइ अब यो वर्ष, यो आर्थिक वर्ष असारमा औषधि दाखिला गर्ने र पुर्याउने व्यवस्था हामीले तोडेको छौँ। यो परिस्थितिमा हामीले निर्माण गरेका छौँ र कुनै पनि कामहरू हामी चाहिँ लुकाएर होइन, बाहिर देखाएर पारदर्शी ढङ्गले सुशासन कायम गर्दै नागरिकको स्वास्थ्य जीवनमा दृढ सङ्कल्पित भएर लागेको कुरा विश्वास दिलाउन चाहन्छु।
समग्रमा यो सम्झौता प्रदेश स्तरीय स्वास्थ्य प्रणालीलाई भ्रष्टाचार मुक्त र जनमैत्री बनाउन उठाइएको महत्त्वपूर्ण कदम हो। यो सम्झौताले अब प्रदेश स्तरीय स्वास्थ्य सेवामा पारदर्शिता र भरपर्दोपनाको नयाँ ढोका खुलेको छ। लामो समयदेखि औषधि खरिद प्रक्रियामा चल्दै आएको कमिसनको चलन, अपारदर्शी टेन्डर र निजी लाभका कारण राज्यको कोषमा ठूलो क्षति पुगेको थियो। तर यस कदमले त्यस्तो विकृति अन्त्यतर्फ गएको स्पष्ट सन्देश दिएको छ। दरबार वैद्यखानाका कार्यकारी निर्देशक डाक्टर प्रदीप केसीले खरिद सम्झौतापछि भने,
यो त पारदर्शिताको माननीय मन्त्रीजी पहिलो उदाहरण हुन्छ, किनभने हामीले पनि व्यावसायिक निकाय हौँ, छुट दिन्छौँ, एक प्रकारको व्यावसायिकता हुन्छ, त्यो पनि खरिद हुन्छ भनेपछि यहाँभन्दा दोस्रो तेस्रो पारदर्शितामा हुन सक्दैन। किनभने अहिले भनेको प्रिपेडमा अथवा चाहिँ पहिले नै यस्तो गराएर कमिसन तन्त्र दुनियाँ कुराहरू सुन्नमा आउँछ, ती कुराहरूबाट हामी जोगिन्छौँ जस्तो लाग्छ। व्यावसायिकता र हामीसँग इमान्दारिता हुनेछ। मान्य मन्त्रीज्यू, हाम्रो प्रयास हो, यो पहिलोचोटि गर्न खोजिएका रहेका छौँ। सरकारी निकायमा हाजिर गरेर घर बसेर तलब खाए पनि पाक्ने अवस्थामा हामी आफै चाहिँ व्यवसाय खोजेर यहाँ आएका छौँ। यसको अर्थ हामी इमान्दारिता रूपमा हामीले चाहेको, हजुरले चाहेको बखतमा हामीले यी औषधिहरू पुर्याउनेछौँ।
अतीतमा औषधि खरिदको नाममा बिचौलियाले अस्वाभाविक नाफा कमाउने, फर्जी बिल मार्फत रकम हिनामिना गर्ने जस्ता घटनाहरू बारम्बार सार्वजनिक भएका थिए। अब यस्ता घटना मन्त्री राईको कार्यकालभरि एकादेशको कथा हुनेछ। भ्रष्टाचार मुक्त सुशासन कायम गर्ने मन्त्री राईको संकल्प र अभियानले प्रदेश सरकारप्रति धमिलिँदै गएको छवि उच्च हुने कुरामा दुई मत छैन। ग्रामीण खबरका लागि अफरोज सवारी, विराटनगर।